अझै सरकार लोकप्रिय हुँदै जानेछ। सभामुख महोदय, हरेक शहीद राष्ट्रिय विभूति र सामाजिक व्यक्तित्वहरूको सम्मानमा खोलिएका सङ्घ संस्था प्रतिष्ठानहरू सञ्चालन गर्दा राजनीति गर्ने माध्यम बनाउने, हस्तक्षेप गर्ने संस्थाको आइसकेपछि पारदर्शिता बाटोमा नहिँड्ने जस्ता प्रवृत्तिले सम्मानभन्दा अपमान हुन सक्छ। यस्ता राष्ट्रिय व्यक्तित्वहरूको बारेमा खोलिएका सङ्घ संस्थाहरू सकेसम्म आर्थिक पारदर्शिता र स्वच्छ भावनाले राष्ट्रिय एकताका साथ अगाडि बढ्न सक्यो भने हाम्रो पनि इज्जत रहन्छ र कानुनको पनि सम्मान हुन्छ भन्ने कुरा राख्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार, अभिवादन।
मान्य सदस्य रामकृष्ण यादव, त्यसपछि मान्य सदस्य रामप्रकाश चौधरी।
सामान्य सभामुख महोदय, आज मान्य शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीज्यूले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि छलफल गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। अब यो विधेयक बारेमा नै म आफ्ना एक दुई शब्द धारणा राख्नको लागि यहाँ उपस्थित भएको छु र यो विषयमा धारणा राख्नुभन्दा अगाडि वास्तवमा मलाई बोल्ने त इच्छा थिएन, तर राणा सरकारको विरुद्धमा जनताको अधिकारको लागि, प्रजातन्त्रको लागि राणा सर र आवाज उठाएको कारणले गर्दा उहाँलाई राणा सरकारले दशरथ चन्दजीलाई शोभा भगवतीमा गोली हानी मृत्युदण्ड दिएको थियो र नेपालको उहाँ प्रथम शहीद हुनुहुन्छ। त्यसकारण आज वास्तवमा सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक सरकारले जुन उहाँको नाउँमा स्वास्थ्य विज्ञान विश्वविद्यालय जुन विधेयक आज प्रतिनिधि सभाको बैठकमा ल्याएको छ, त्यसको लागि म सरकारप्रति पनि आभार व्यक्त गर्न चाहन्छु, मान्य मन्त्रीज्यूप्रति पनि आभार व्यक्त गर्न चाहन्छु र शहीद दशरथजीले जुन देशको लागि योगदान गर्नुभएको छ, लोकतन्त्रको लागि त उहाँले जुन then दिनुभएको छ, उहाँको पनि वास्तवमा उहाँ सुदूरपश्चिमकै हुनुहुन्थ्यो, उहाँ डोट सायद बैतडीको हुनुहुन्थ्यो र बैतडीको व्यक्तिले यहाँ आएर लोक त उहाँ बनारसमा अध्ययन गर्नुभएको थियो र उहाँले वास्तवमा त्यो जुन किसिमको योगदान गर्नुभयो थियो, त्यो योगदानलाई नेपाल सरकारले जुन आज कदर गरेर उहाँको नाउँमा जुन गर्न लागेको छ, त्यसको लागि नेपाल सरकारप्रति आभार व्यक्त गर्न चाहन्छु। वास्तवमा विकासको दृष्टिकोणले मध्य प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम पनि पछाडि परेको थियो र छ पनि हामी भन्दै आएका छौँ। तर आज सुदूरपश्चिमलाई जुन किसिमको प्राथमिकता सरकारको तर्फबाट दिँदैछ, यो आर्थिक दृष्टिकोणले पनि, सामाजिक दृष्टिकोणले पनि र के अरे शिक्षाको दृष्टिकोणले पनि यो विश्वविद्यालयले धेरै बृहत महत्त्व राख्दछ। त्यसकारण र यसमा केही कुराहरू पनि उल्लेख पनि गरिएको छ, यसमा केही नियम कानुनको प्रक्रिया पनि उल्लेख गरिएको छ, विधि विधानको कुराहरू पनि ल्याएको छ। र यसमा हामीलाई त के आश्चर्य लागिरहेको छ कि कुनै पनि अब यहाँ यो नकारात्मक देश बनिरहेको छ कि क्या हो। जन्म लिनुभन्दा अगाडि, विधेयक आउनुभन्दा अगाडि, कुनै कुराको स्थापना हुनुभन्दा अगाडि नै तपाईँको मान्यजीहरूले, कतिपय मान्यजीहरूले रोस्टरमा आएर नेगेटिभ कुरा गर्न जुन थाल्न भएको छ, त्यसले गर्दा तपाईँको वास्तवमा देशभरि एउटा नकारात्मक सन्देश गइरहेको छ। बच्चा जन्मी, बच्चा पेटैमा हुन्छ, गर्भमै हुन्छ, जन्मिनुभन्दा अगाडि तपाईँको यो चोर्नी हुन्छ कि यो डकैत हुन्छ कि यो के हुन्छ जुन हामी भन्न थालिहाल्छौँ। होइन, शुभकामना दिनुपर्छ, सकारात्मक कुरा गर्नुपर्छ, राम्रो कुरा गर्नुपर्छ। आज विश्वविद्यालयको जुन स्थापना भइरहेको छ त्यो राम्रो कुरा हो, यो देशको हितमा छ, यो लोकतन्त्रको हितमा छ र शहीदप्रति यो वास्तवमा तपाईँको के छ भनेदेखि एउटा शहीदको नाम अब अमर रहनेछ।
मान्य सदस्य, यहाँको समय सकिएको छ।
दशरथजीको योगदान परिवारलाई पनि समाजलाई पनि लाग्छ, मुलुकको लागि जुन योगदान दिएको छ उहाँको नाममा विश्वविद्यालय आज स्थापना भएको छ। यो विश्वविद्यालयले तपाईँको वास्तवमा यो विश्वविद्यालयको पूर्ण सफलताको कामना गर्दै सुदूरपश्चिमको सम्पूर्ण देशमा, वास्तवमा यो त राष्ट्रिय विश्वविद्यालय हो, तर पनि सुदूरपश्चिममा तपाईँको स्थापना हुन गइरहेको छ। सम्पूर्ण देशवासीलाई पनि, सुदूरपश्चिमका वासीहरूलाई पनि म आफ्नो तर्फबाट हार्दिक बधाई र शुभकामना दिन चाहन्छु र यो विधेयकको पनि यो पूर्ण सफलताको कामना गर्दै पास होस् भन्ने आग्रह गर्दै म आफ्ना भनाइ यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य रामप्रकाश चौधरी, त्यसपछि मान्य सदस्य दयालबहादुर साई।
सम्माननीय सभामुख महोदय, आज हामी राष्ट्रिय सभाबाट उत्पन्न भएको दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 माथि चाहिँ छलफल गरिरहेछौँ र यो विधेयकको चाहिँ शुभकामना दिन चाहन्छु। आज एउटा खुसीको पनि क्षण र पहल छ, किनकि यस समितिको म सदस्य पनि छु र केही पहिला पनि हामीले नेपाल विश्वविद्यालय हाम्रै समितिबाट सिफारिस भएर पास भएको थियो भने अर्को यो नेपालमा नयाँ एक मात्र यो विशिष्ट किसिमको विधेयक र यो चाहिँ मेडिकल कलेज। नेपालमा युनिभर्सिटी त धेरै थियो तर मेडिकल युनिभर्सिटी थिएन, त्यसैले यो नेपालको एक मात्र मेडिकल युनिभर्सिटीको रूपमा विश्वविद्यालयको रूपमा चाहिँ आज पास हुनेछ र जसको एउटा यो विशेष किसिमको छ। यसले चाहिँ तत्काल कुनै पनि विश्वविद्यालयहरूलाई सम्बन्धन दिने छैन। यसको आफ्नै आङ्गिक क्याम्पसहरू बर्दिवास, उदयपुर, कोहलपुर, डडेलधुरा लगायतका मेडिकल कलेजहरू आफ्नै चाहिँ हुनेछ र यसको मुख्य काम रिसर्च र इनोभेसन, अध्ययन र अनुसन्धान हो। यो नयाँ नयाँ किसिमको रोगहरूको यो विश्वविद्यालयले अध्ययन र अनुसन्धान गर्छन्, जस्तै सुदूरपश्चिममा रहेको सिकल सेल एनिमिया र थलसेल एनिमिया जुन थारू जात्रामा मात्र हुने रोग लगायतको विशिष्ट किसिमको नयाँ रोगहरूको अनुसन्धान चाहिँ गर्नेछ। अब यो युनिभर्सिटी आफ्नो अस्तित्वमा आइसकेपछि अब नेपालमा मेडिकल साइन्स अध्ययन गर्ने जुन विद्यार्थीहरू चाहना राख्थ्यो र बङ्गलादेश, चाइना लगायत वैदेशिक मा गएर धेरै विद्यार्थीहरूले नेपालको धेरै बढी पैसा खर्च गरेर अध्ययन गर्थ्यो र धेरै विद्यार्थीहरूको यो IT र मेडिकल साइन्सहरू पढ्ने इच्छाहरू पुरा हुँदैन थियो भन्ने अब नेपालमै यो विश्वविद्यालयले नेपालमा का विद्यार्थीहरूले इच्छा गरेका विद्यार्थीहरूले मेडिकल सम्बन्धी चिकित्सा शिक्षाको चाहिँ अध्ययन गर्न पाउने भन्ने चाहिँ एउटा खुसीको अवसर र क्षण हो। त्यसैले पुनः यस विधेयकको शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य दयालबहादुर साई, त्यसपछि मान्य सदस्य प्रेम आले।
सम्माननीय सभामुख महोदय, सुदूरपश्चिमको एक आशालाई, सुदूरपश्चिमको एक आवाजलाई सम्बोधन गरेकोमा र न्याय गरेकोमा सर्वप्रथम म शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रीज्यूलाई धन्यवाद भन्न चाहन्छु। यस विधेयकले सुदूरपश्चिमलाई न्याय गरेको छ, शहीद दशरथ चन्दलाई सम्झेको छ र त्यहाँको समाजलाई एउटा आशा जगाउने प्रचुर सम्भावनाको एउटा ढोका खोलेको छ। सर्वप्रथम त यो विश्वविद्यालय मेडिकल क्षेत्रको, स्वास्थ्य क्षेत्रको पहिलो विश्वविद्यालय हो र यसले दुईवटा सहकुलपतिको व्यवस्था गरेर फेरि आफ्नो विशिष्टता ग्रहण गरेको छ। सरकार गाउँ सहर हुने नहुने, हल्ला गर्ने नगर्ने सबैलाई हेर्न एउटा आँटसहित, इच्छा शक्तिसहित र होमवर्कसहित र मेहनतसहित लागेकोमा सर्वप्रथम सबै सुदूरपश्चिमवासीको तर्फबाट लोकतान्त्रिक आन्दोलनका दुई ठुलो योगदान दिएका, ठुलो निष्ठा भएका, योजना सपना भएका दलको यो गठबन्धन सरकारलाई सुदूरपश्चिमवासीको तर्फबाट म धन्यवाद भन्न चाहन्छु। यसले त्यहाँको बहुआयामिक महत्त्व बोकेको छ। यसले धनगढीदेखि लिएर मात्रै नभएर कैलाली, कञ्चनपुर, टिकापुर हुँदै पहाडका सबै जिल्लामा स्वास्थ्य क्षेत्र, त्यहाँको जीवन जडीबुटीदेखि लिएर रोगदेखि लिएर शोकसम्मको सम्बोधन गर्ने यो अठोट लिएकोमा म सरकारलाई धन्यवाद भन्न चाहन्छु र सत्तापक्ष प्रतिपक्ष दुवैले यो छलफलमाथि सर्वसम्मतिले यो प्रस्तावमाथि, छलफल प्रस्तावमाथि उ गर्नुभएकोमा म प्रतिपक्ष र सत्तापक्ष सबै मान्यज्यूलाई आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य प्रेम आले, त्यस पछाडि मान्य सदस्य विराज भक्त श्रेष्ठ।
सम्मान्य सभामुख महोदय, समयको लागि धन्यवाद। शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय 2081 कैलाली गेटाको विधेयकमाथि हामी छलफल गरिराखेका छौँ। सर्वप्रथम शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति र त्यो सो समितिमा रहेका सबै मान्य सदस्यहरूलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। यो विधेयक यहाँसम्म पुर्याउन यहाँहरूले जुन गरेको मेहनत अरात्र खट्नुभएको छ, यसको लागि म आभार पनि व्यक्त गर्न चाहन्छु। साथै नेपाल सरकारले पनि यसलाई प्राथमिकता दिएर शिक्षा मन्त्री यहीँ हुनुहुन्छ, उहाँ लगायत म सम्पूर्ण मन्त्री परिषदलाई पनि म धन्यवाद दिन चाहन्छु। नेपाल सरकारलाई सुदूरपश्चिमवासीको तर्फबाट म धन्यवाद दिन चाहन्छु। वास्तवमा हाल 50 बेड मात्र यसको स्वीकृति भएको छ, त्यो पनि अस्थायी। म आग्रह गर्न चाहन्छु कम्तीमा 300 बेडको थायी स्वीकृति छिटै भयो भने कम्तीमा 3 वर्षपछि एमबिबिएसको पढाइ हामी सुरु गर्न सक्छौँ। यदि यो थायी 300 बेडको दरबन्दी दिन हामीले ढिलाइ गऱ्यौँ भने यो समय चाहिँ नि ढल्किँदै जान्छ। त्यसो भने म आग्रह पनि गर्न चाहन्छु कि छिटोभन्दा छिटो यसलाई चाहिँ 300 बेडको स्वीकृति दिन म आग्रह गर्न चाहन्छु। र त्यसपछि हामी 40 जना चाहिँ नै एमबिबिएसको विद्यार्थी पठन पाठन गर्न पाउनेछौँ। त्यस्तै हाल अहिले हामी 100 बेड मात्रै हाम्रो स्वीकृति भएको भए कम्तीमा हाम्रो त्यहाँ BN, BSc nursing, staff nurse, lab technician, HA लगायतको पढाइ पनि हामी गर्न सक्थ्यौँ।
र त्यसो भएको हुनाले यो 300 बेडको स्वीकृति एकदमै अविलम्ब गर्नको लागि म आग्रह गर्न चाहन्छु। साथै अहिलेसम्म त्यहाँ जम्मा 141 मात्र अस्थायी दरबन्दी छ। त्यसो भएको हुनाले कम्तीमा 600वटा दरबन्दी, थायी दरबन्दी सिर्जना गरेर छिटोभन्दा छिटो दरबन्दीको लागि पनि म आग्रह गर्न चाहन्छु। हालसम्म नेपाल सरकारको 7 अरब 10 करोड बजेट विभिन्न संरचना निर्माणमा खर्च भइसकेको छ। त्यसो भएको हुनाले अहिले पनि गेटा मेडिकल शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयभित्रको हाताभित्र जति पनि भवनहरू बनेका छन् त्यो चाहिने शिक्षा मन्त्रालयको मातहतमा छ। त्यसो भएको हुनाले त्यसलाई छिटोभन्दा छिटो विश्वविद्यालयको नाममा गर्न पनि म आग्रह गर्न चाहन्छु। र अन्तमा यस शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयले आफ्नो आङ्गिक कलेज मात्रै सञ्चालन गर्न पाउने, तर विश्वविद्यालयले अन्य कलेजहरूलाई समेत सम्बोधन दिन बाटो खोल्नुपर्नेछ। सम्मान्य सभामुख महोदय, त्यो कानुन बनाएर त्यहाँनिर चाहिने अन्य कलेजलाई पनि सम्बोधन दिने गरी त्यो बाटो पनि खोल्न म आग्रह गर्न चाहन्छु। फेरि एकपटक यो विधेयकप्रति समर्थन गर्दै सुदूरपश्चिमवासीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट म सरकारलाई र शिक्षा मन्त्रीलाई म हार्दिक आभार धन्यवाद दिँदै आफ्नो भनाइ यहीँ अन्त गर्छु। धन्यवाद, नमस्कार।
माननीय सदस्य विराज भक्त श्रेष्ठ।
सामान्य सभामुख महोदय, वाक स्वतन्त्रतामाथि अङ्कुश लागिरहेको बेला, अहिले लोकतन्त्र नै अलिकति सङ्कटमा परे बेला जस्तो अवस्थामा वीर शहीद दशरथ चन्दलाई सम्झिने गरेर विधेयक आएको छ, नाम आएको छ हैन। यो एकदम राम्रो कुरा पनि हो। म स्थलगत त्यो ठाउँ पुगेर पनि आएको छु। अब यसमा एउटा कुरा चाहिँ तर सरकारले पहिला के गर्नुपर्छ भन्दा 7 बुँदामा सहमति भएर गठन भएको सरकारले एक बुँदा अर्को पनि थप्नुपर्छ। त्यो चाहिँ के भन्दा राजनीतिक नियुक्तिको भागबन्दाले गर्दा शहीद दशरथ चन्द विश्वविद्यालयलाई हामी धाराशाही गर्दैनौँ भनेर पनि थप्नुपर्छ जस्तो लाग्छ मलाई। अहिले सबै कुरा राजनीतिक नियुक्ति गभर्नरदेखि लिएर यो भइरहेकोमा यो एउटा चाहिँ थप्नुपर्छ जस्तो लाग्छ मलाई। लगभग 7 अर्बको लगानी भइसकेको छ सभामुख महोदय, अनि लगभग 80 बिघामा फैलिएको पूर्वाधार निर्माणहरू लगभग अन्तिम अवस्थामा पुगी पनि सकेको छ। म त्यो ठाउँको स्थलगत मैले भ्रमण गर्ने अवसर पनि पाएँ। त्यो कस्तो छ भन्दा सभामुख महोदय, म त्यो सिमानामा जाँदाखेरि बझाङ, बाजुरा, हैन, बैतडी, डोटीका नागरिकहरू आफ्नो बच्चा काखे बच्चा च्यापेर उपचारको लागि तल झर्दाखेरि राम्रो अस्पताल नभएर सीमापारी भारतमा गएर चाहिँ उपचार गराउनु पर्ने बाध्यता पनि छ त्यहाँ। संरचनाहरू बनिसकेको तर सञ्चालन नभएकोले गर्दाखेरि बिस्तारै त्यो सञ्चालनहरू, त्यो संरचनाहरू चाहिँ डेप्रिसिएट पनि भइरहेको छ। मलाई के लाग्छ भन्दा यो विधेयकले चाहिँ सुदूरपश्चिम हुँदै कर्णाली र लुम्बिनी प्रदेशसम्मलाई चाहिँ स्वास्थ्य सेवामा चाहिँ राम्रो टेवा पनि दिन्छ जस्तो मलाई लाग्छ। अब मैले यसमा देख्दाखेरि के छ भन्दाखेरि त्यो संरचनाहरूलाई अहिले तत्काल हामीले सञ्चालन गर्न सक्यो। पूर्ववक्ता मान्यज्यूले पनि भन्नुभयो अहिले 50 बेडको मात्र दिएको छ, त्यसको क्षमता 600 बेडको छ भन्ने छ होइन। तर त्यो यसलाई हामीले तत्कालै अहिले केही राहत गर्नको लागि चाहिँ त्यो संरचना भनेर त तपाईँको सदुपयोग नहुँदै जाँदा बिग्रिँदै जाने कुरा पनि छ होइन। सो अहिले यसमा चाहिँ जुन यो विधेयकै आएर यसलाई सम्बोधन गर्नलाई यसलाई सुरु गरेको छ, यो एकदमै राम्रो कुरा। किन सुदूरपश्चिमका बासिन्दा आम नागरिकहरूलाई इभन त्यहाँ धनगढी स्थानीय तहका मेयर साहब गोपी हमालजी पनि यसको एकदमै चासो गरिराख्नु भएको कुरालाई अहिले यसलाई सम्बोधन चाहिँ गरेको छ। तर मेरो अनुरोध के छ भन्दा त्यो 50 बेडको अस्पताललाई अहिले तत्काल छिटै हामीले कति गर्न सकिन्छ भन्ने पार्टमा जान सक्यौँ भने यसले यो संरचनालाई सुदूरपश्चिम, कर्णाली र लुम्बिनीलाई न्याय पनि गर्छ। फेरि कस्तो छ भन्दा सभामुख महोदय, त्यो ग्रेटाको आँखा अस्पताल यति प्रख्यात छ कि त्यो आँखा अस्पतालमा उपचार गर्नलाई नेपालको मात्र होइन कि सीमापारीका भारतका धेरै मान्छे पनि आएर उपचार गर्ने खालको कुरा पनि छ त्यहाँ होइन। सो त्यसले गर्दा त्यो ठाउँ अलरेडी नै एउटा मेडिकल हबको रूपमा पनि स्थापना भइसक्यो। सुदूरपश्चिमवासीले एकदमै न्याय पर्खिरहेको पनि, फेरि नाम पनि शहीद दशरथ चन्द, मैले भने हामी सबैजनालाई नै एउटा त्यो नाम लिँदाखेरि नै एउटा सम्मान हुने व्यक्ति पनि हो। बैतडीवासीहरूले चाहिँ उहाँको नामलाई एकदमै सम्मान, त्यो नाम मात्र उच्चारण गर्यो भने नि गर्व महसुस गर्ने व्यक्तिको नाममा यो भएको छ। सो यसलाई न्याय हामीले गर्न सक्नुपर्छ। म विधेयकको चाहिँ स्वागत गरेर यो विधेयकको सफलता र छिट्टै नै त्यो सञ्चालन अझ त्यहाँका सीमान्तकृत जनताहरूले स्वास्थ्य सेवा चाँडै पाओस् भन्ने कामना व्यक्त गरेर आफ्ना भनाइहरू यहीँ अन्त्य गर्छु। नेपालको जय होस्।
माननीय सदस्यहरू, अब माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई छलफलमा उठेका प्रश्नहरूको जवाफ दिन अनुमति दिन्छु।
सभामुख महोदय, मैले लाग्छ उत्तर दिनुपर्ने कुरा केही पनि छैन। 14 जना मान्य सदस्यहरूले यो विधेयकप्रति अपनत्व देखाएर जुन गरिमा, जुन उत्साह र जुन गहिरो भावनाका साथ आफ्नो अभिव्यक्ति दिनुभएको छ, म त्यसलाई हार्दिक समर्थन गर्न चाहन्छु। किन भन्दाखेरि कुनै प्रश्न यहाँ थिएन, यहाँ सबैको शुभेच्छा थियो, सद्भावना थियो र यो विश्वविद्यालय छिटो कार्यान्वयन व्यवहारमा जाओस् भन्ने आकाङ्क्षा अभिव्यक्त भएको थियो। म सबभन्दा पहिले सुदूरपश्चिमका जनतालाई अभिनन्दन गर्न चाहन्छु, उहाँहरूलाई बधाई भन्न चाहन्छु र यो केवल सुदूरपश्चिमको मात्र उपलब्धि नभएर सिँगै देशको पनि उपलब्धि हो। हामी नेपालीले देशलाई बलियो बनाउने हो भने पूर्वलाई ठेस लाग्दा पश्चिमले, सुदूरपश्चिमले पीडा अनुभव गर्नुपर्छ। पश्चिमलाई दुख्दा पूर्वले त्यसको निदान खोज्नुपर्छ र यो यस्तो उपलब्धि हो, यो यस्तो एउटा माइल स्टोन हो, कोसेढुङ्गा हो, जुनबाट हामी नेपालको स्वास्थ्य र शिक्षाको क्षेत्रमा एउटा महत्त्वपूर्ण परिवर्तनको पहिलो पाइला राखिरहेका छौँ। के अपेक्षा हामी गर्न सक्छौँ भन्दा काठमाडौँदेखि कैलाली र कञ्चनपुरलाई नाघेर दिल्लीतिर जाने, उपचारको लागि जाने जुन लर्को थियो, यो विश्वविद्यालयको स्थापनापछि त्यो लर्को कैलालीको गेटामा रोकिनेछ र कैलाली स्वास्थ्य र शिक्षाको एउटा महत्त्वपूर्णको रूपमा यो विश्वविद्यालय त्यहाँको केन्द्रको रूपमा उपस्थित हुनेछ, त्यसले आफ्नो उपस्थिति जनाउनेछ भन्ने अपेक्षा गरेको छु मैले। त्यसैले म सबै मान्यज्यूहरूलाई हार्दिक बधाई भन्न चाहन्छु। तपाईँहरूको जुन सद्भाव र जुन न्यानो अभिव्यक्ति यहाँ अभिव्यक्त भएको छ, त्यसको लागि हामी आज कोही पनि पक्ष र प्रतिपक्ष छैनौँ। सबैले एउटा नेपालीको रूपमा, एउटा उपलब्धिको रूपमा यो विधेयकलाई ग्रहण गरेका छौँ। अघिल्लो कार्यकालमा जुन बेला केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, मैले त्यस बेला उहाँलाई एउटा आग्रह गरेको थिएँ, एउटा मेडिकल विश्वविद्यालय खोलौँ र साथै एउटा प्रदेशमा त्यसका आङ्गिक कलेजहरू खोलौँ। यो निश्चय नै महँगो छ, तर सुरुवात विश्वविद्यालयको स्थापनाबाट गरौँ भनेर आज मलाई बडा खुसी लागेको छ। उहाँ नै प्रधानमन्त्री भएको बेलामा शिक्षा मन्त्रीको हैसियतले यो विधेयकलाई यहाँ प्रस्तुत गर्न पाउँदा, यसलाई पारित गरियोस् भनेर यहाँहरूलाई आग्रह गर्न पाउँदा मैले साँच्चै नै गौरवको अनुभूति गरेको छु। यसको लागि म प्रधानमन्त्री केपी ओलीजीलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, सुदूरपश्चिमबाटै उदाएको र जहिले पनि सुदूरपश्चिमको कुरालाई प्राथमिकता दिने पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसको सभापति, उहाँले पनि यो विश्वविद्यालयप्रति देखाउनु भएको चासो र छिटो पारित होस् भन्ने उहाँको घचघच्याइको लागि पनि म उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। त्यति मात्र होइन, यो विधेयक निर्माणमा सक्रियता देखाउनु भएकोमा अघिल्लो सरकारका प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल लगायत जसले देशभरि यसको लागि प्रयत्न गर्नुभयो उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। यसमा कन्जुसाइ गर्नुपर्ने कुनै आवश्यकता देख्दिनँ। यो एउटा राष्ट्रको यो स्थापना भएपछि एउटा राष्ट्रको महत्त्वपूर्ण उपलब्धिका रूपमा यो अगाडि बढ्नेछ। र मैले यहाँ धेरै धेरै नोटहरू बनाएर ल्याएको थिएँ ताकि तिन यो विधेयकले पारित भएपछि यो विश्वविद्यालयको स्थापनामा देखिएका विभिन्न महत्त्वपूर्ण कुराहरूलाई प्रकाश पारौँ भनेर। तर मान्यज्यूहरूले नै, पक्ष विपक्षमा रहनुभएका मान्यज्यूहरूले नै यति गहनताका साथ ती विशेषताहरूको बारेमा त्यसलाई त्यसको प्रभाव र त्यसको मूल्याङ्कन गर्नुभएको छ, त्यसबारेमा प्रकाश पार्नुभएको छ। मैले त्यसमा थप भनिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। त्यसैले म केही बात संक्षिप्तमा केही बुँदा मात्र भन्न चाहन्छु। यो विधेयक पास भएर कार्यान्वयनमा गएपछि प्रधानमन्त्रीले दीक्षान्त समारोहको अध्यक्षता गर्ने व्यवस्था हुनेछ।
र पहिलोचोटि दुईजना सहकुलपतिको व्यवस्था भएको छ। त्यो पनि किन समितिले राम्रै काम गर्यो भन्ने ठानेको छु। यो खालि शिक्षाको मात्र नभएर स्वास्थ्यको पनि केन्द्र बनोस् भन्ने दृष्टिकोणले यसको सहकुलपतिमा शिक्षा मन्त्री र स्वास्थ्य मन्त्री राख्ने व्यवस्था गरिएको छ र शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीबाट यसको सभाको अध्यक्षता हुने व्यवस्था गरिएको छ। पदाधिकारीको नियुक्तिमा योग्यता प्रणाली संस्थागत हुनेछ। खुला तथा आन्तरिक प्रतिस्पर्धाले विशेष प्राथमिकता पाउनेछ। संविधानले स्थापित गरेको समावेशी सिद्धान्तको व्यवहारिक कार्यान्वयन हुनेछ। विश्वविद्यालयको मर्यादा वा नियमित काम कारबाहीमा प्रतिकूल असर पुर्याउने कार्य कारबाहीको दायरामा आउनेछ। विश्वका उत्कृष्ट विश्वविद्यालय तथा अन्तर्राष्ट्रिय संस्थाहरूसँग सहकार्य वृद्धि हुनेछ। स्वास्थ्य क्षेत्रमा तीन तहका सरकार बीचको सहकार्य र समन्वय सुदृढ हुनेछ। विश्वविद्यालयले गरेको अनुसन्धान, आविष्कार, उत्पादन, शोधपत्र वा अन्य कुनै आधारमा प्राप्त गर्ने बौद्धिक सम्पत्ति सम्बन्धी अधिकार सुरक्षित हुनेछ। मनोनयन वा नियुक्त हुने पदाधिकारीहरूले विश्वविद्यालयको हित वा सरकारसँग सम्बन्धित विषयमा प्रत्यक्ष वा परोक्ष रूपमा आफ्नो हित, सरोकार वा स्वार्थ रहेको भएमा स्वघोषणा गर्नुपर्ने प्रावधान राखिएकोले स्वार्थको द्वन्द्वबाट प्रभावित हुने छैन। नेपालको दुर्गम स्थानमा बसोबास गर्ने नागरिकहरूमा स्वास्थ्य सेवाको पहुँच सरल र सहज हुने अपेक्षा पुरा हुनेछ। नेपालका स्वास्थ्य क्षेत्रका प्राविधिक जनशक्तिको अन्तर्राष्ट्रिय ख्याति वृद्धि हुनका अतिरिक्त स्वास्थ्य क्षेत्रको अध्ययनमा नेपाल उत्कृष्ट गन्तव्य बन्नेछ। स्वास्थ्य क्षेत्रमा विश्वस्तरको जनशक्ति उत्पादन हुनेछ। सभामुख महोदय, म अब आफ्नो भनाइ लम्ब्याउन चाहन्न। म के मात्र अपेक्षा गर्छु भन्दाखेरि शहीद दशरथ चन्दको बारेमा, उहाँका धेरै वीरताको बारेमा, उहाँको उत्सर्गको बारेमा, उहाँले देखाएको त्यागको बारेमा धेरै कथाहरू, धेरै लेखहरू मैले उहाँका समकालीन र उहाँका त्यस बेलाका राजनीतिक दौतरीहरूबाट दिएको इन्टरभ्यू लेखहरूमा पढेको छु। मुलुकको लागि उत्सर्ग गर्ने त्यस्तो महान सपुतको नाममा स्थापित भएको यो विश्वविद्यालयबाट उत्पादित हुने जनशक्तिले निश्चय पनि उहाँको आदर्शलाई आफ्नो जीवनको आदर्शको रूपमा ग्रहण गर्नेछ र त्यसै अनुरूप नेपाली जनतालाई स्वास्थ्य सेवा दिनेछ भन्ने अपेक्षा गर्दै म सबै मान्य सदस्यज्यूहरूलाई यहाँहरूले देखाउनु भएको जुन अग्रसरता छ यसको लागि समितिका सभापति लगायत त्यस समितिका सदस्यहरू सबैलाई हार्दिक धन्यवाद दिँदै यसलाई आजै पारित गर्न यहाँहरू सबैको अग्रसरता र भूमिका रहनेछ र यसलाई पारित गरियोस् भन्ने आग्रह गर्दै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद।
मान्य सदस्यहरू, अब यो छलफल यहीँ समाप्त हुन्छ। मान्य सदस्यहरू, अब म शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 29 सम्म उल्लेखित संशोधनहरूलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको पक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 29 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले स्वीकृत भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 29 सम्म उल्लेखित संशोधनहरूलाई विधेयकको अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्ष हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्ष हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 का सम्बन्धमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको प्रतिवेदनको क्रम सङ्ख्या 1 देखि 29 सम्म उल्लेखित संशोधनहरू सर्वसम्मतिले विधेयकको अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको दफा 2 देखि 64 सम्म शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको दफा 2 देखि 64 सम्म शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2080 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब म विधेयकको प्रस्तावना र नाम पढेर सुनाउँछु। प्रस्तावना। स्वास्थ्य विज्ञानको क्षेत्रमा गुणस्तरीय अध्ययन अध्यापनद्वारा मानव स्रोत विकास गरी सहज, सुलभ र विशेषज्ञ सहितको गुणस्तरीय स्वास्थ्य विज्ञान सम्बन्धी शिक्षा तथा स्वास्थ्य सेवा उपलब्ध गराउन तथा अध्ययन अनुसन्धान र नवप्रवर्तनका माध्यमले मुलुकको समृद्धिमा योगदान पुर्याउन शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालयको स्थापना तथा सञ्चालन गर्न वाञ्छनीय भएकोले सङ्घीय संसदले यो ऐन बनाएको छ। संक्षिप्त नाम र प्रारम्भ। 1. यस ऐनको नाम शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय ऐन 2081 रहेको छ। 2. यो ऐन प्रमाणीकरण भएको मितिले 31औं दिनदेखि प्रारम्भ हुनेछ। मान्य सदस्यहरू, अब विधेयकको प्रस्तावना र नाम शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2081 को अङ्ग बनोस् भनी निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ विधेयकको प्रस्तावना र नाम सर्वसम्मतिले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2081 को अङ्ग बनेको घोषणा गर्दछु। मान्य सदस्यहरू, अब म माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तलाई शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु।
सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2081लाई पारित गरियोस् भनी प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
अब यो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्न भन्ने आवाज सुनिएन। तसर्थ शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय विधेयक 2081 सर्वसम्मतिले पारित भएको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082।